ल हाम्रो सूर्य नमस्कार होइन। हे नमः नमः। ए नमः। चक्रदण्ड पनि हेर्नुहोस् होला, हजुरहरूले नि यही हेरेर घरमा गर्नुहोला, एकदम स्वास्थ्यलाई चाहिँ धेरै लाभदायी हुन्छ। यो चक्रदण्ड चाहिँ पहिला पहिला ब्रेक डान्स जस्तै हो, आङलाई चाहिँ एकदम राम्रो गर्छ। यस्तो दामी घनघार जङ्गल। ल मजाको बनाएको छ है बनाउने। कहाँ कहाँ छिरे जस्तो फिल हुने कि है, पुरै अँध्यारो कि। दिपेन भाइसँग
आज चाहिँ नयाँ ठाउँमा।
ओहो हेर्नु न त्यहाँ, आम्मा योगा यहीँ गर्ने रहेछ त्यहाँ।
हामी पनि योगा गरिरहेको
आम्मा यस्तो रहेछ त। अनि हाम्रो गुरुलाई त फ्लप खायो क्या। योगै रहेछ क्या। नेचुरल हावा।
स्ट्रेचिङ
स्ट्रेचिङ गर्दै रहेछ। हाम्रो यस्तै योगा हो कि के हो यो?
छुट्टै होला,
अलिक छुट्टै टाइपको है। मजाले ड्रेसै शुद्धको रहेछ नि त यहाँ।
लेडिज मात्र रहेछ।
लेडिज मात्रै, हामी त हेट यहाँ त झ्याउ पो होला जस्तो छ। अहिले फेरि लेडिजले लहट्यो भने बर्बाद हुन्छ।
यत्रो मध्येमा जम्मै केटी मात्र रहेछ।
भाइ फर्स्ट टाइम हो यहाँ?
म चाहिँ यताको यो निकुञ्जभित्रै फर्स्ट टाइम हो।
ए है, दामी छ नि यहाँ। यहाँ मन्दिर पनि छ नि। मन्दिर छ।
रमाइलो रहेछ।
धेरै रमाइलो छ नि त यहाँ। यस्तो आनन्द आउँछ कि कहाँ छिर्यो कहाँ छिर्यो, अँध्यारो। अझै दिनमा गर्मी भएको बेलामा
गर्मी दिउँसो पनि आयो भने रहेछ।
दिउँसो बन्द गर्छ होला यहाँ, बिहान एकछिन खोलिदिने हो। ल यहाँ मन्दिर के हो, पचली, श्री पचली भैरव मन्दिर रहेछ।
ए पचली भैरव यहाँ पनि।
पचली भैरवको दर्शन गरेर आइयो। पचली भैरव। ट्याङ। ल दर्शन पाइयो पचली भैरव। ओहो नयाँ बनाउनु लागेको रहेछ। रिनोभेसन पो गर्दै रहेछ है, भत्काएर अर्को बनाउनु लागेको रहेछ है।
एकछिन उफ्रिने हो त। ल यहाँ एकछिन उफ्रिनु पर्यो। ल ल हाम्रो सूर्य नमस्कार होइन। हे नमः नमः
ओम
ए नमः ओम नमः ओम नमः ओम नमः
मिलेन।
नमः नमः त्राय नमः। मेरो यो हाफ प्यान्टले त्यो नतन्किने भएर कस्तो नमिलेको कि च्याप्पै साँप्रो समातिरह।
फुल लाग्यो लु।
अँ फुल उ गर्ने नमिलेर। ल यस्तो जङ्गलमा आएर नि सूर्य नमस्कार गर्नु पाउने भनेको ठुलो भाग्यमानी जस्तै भयो।
यो फुल सर्टवाला परेछ यो।
यस मजाले क्रममा गरिरहेको छ र हाम्रो भाइले फेरि हनुमान दण्ड हामीले कसरी योगमा गरिन्छ यो पनि हनुमान दण्डले चाहिँ एकदम हाम्रो के हो यो
पुरुष दाजुभाइहरूको लागि चाहिँ मेरुदण्ड
मेरुदण्ड होइन, पुरुषहरूको लागि चाहिँ एकदमै यो हाम्रो यो फाङलाई चाहिँ एकदम राम्रो गर्छ। यो प्रोस्टेटदेखि लिएर अरू ढाडको प्रब्लम हुनेहरूलाई चाहिँ एकदम रोकथाम सबैभन्दा राम्रो उत्तम योग नै यो हनुमान दण्ड। र भाइले यति राम्रोसँग गरेछ कि है, एकदम विधि पुऱ्याएर योगमा फेरि पुरै विधि पुऱ्याएर गऱ्यो भने चाहिँ स्वास्थ्यलाई एकदम राम्रो हुने हो। र विधि नपुऱ्याइकन गऱ्यो भने चाहिँ त्यो फाइदाजनक चाहिँ हुँदैन। र यसरी नै योग गर्दाखेरि
एक राउन्ड चक्रदण्ड गरिदिन्छु है।
ल फेरि अर्को चक्रदण्ड पनि हेर्नुहोस् होला, हजुरहरूले नि यही हेरेर घरमा गर्नुहोला, एकदम स्वास्थ्यलाई चाहिँ धेरै लाभदायी हुन्छ। यो चक्रदण्ड चाहिँ पहिला पहिला ब्रेक डान्स जस्तै हो। यो ब्रेक डान्स पनि यही योगबाटै निस्क्यो होला होइन भाइ? चक्रदण्डले पनि धेरै राम्रो योग हो यो पनि। र एकदम सरल तरिकाले एकदम राम्रोसँग गर्नुभयो भाइले। र यति हामीले लगभग धेरै योगको एक्सर्साइजहरू गऱ्यो, तर पुरै भिडियो चाहिँ हामीले खिच्न पाइएन। धेरै हेर्दा नि अलिकति भिडियोमा मजा आउँदैन, ठिक्क ठिक्कको गरेपछि टक्क यसरी नै चाहिँ हिँड्नु होला, योग गर्नु होला, स्वास्थ्यलाई चाहिँ बेफाइदा हुने हुँदैन भन्दै फेरि हामी अर्को दिशातिर कता हुन्छ अब हिँड्छु होला। ल हेर्दै गर्नु होला। अब भाइले चाहिँ मजाले सूर्य नमस्कार, हाम्रो पतञ्जलि योग यस्तो राम्रो पोजिसनमा गर्दैछ भाइले। त्यो रानीवनको जङ्गलमा गर्दाखेरि छुट्टै आनन्द, माइन्डलाई पुरै रिफ्रेस गर्छ, एकदम रिचार्ज गर्छ। यसरी यस्तो ठाउँमा गर्नु पाउँदाखेरि एकदमै भाग्यमानी यस्तै हो। यस्तो जङ्गल ठाउँमा अझै यहाँ त मेडिटेसन बस्ने अझै राम्रो हुन्छ होला यो जङ्गलमा।
र यो जङ्गलमा यस्तरी सबैजनाहरू एक्सर्साइज ल हेर्नु त आफ्नो स्वास्थ्यको लागि यस्तो मजाले एक्सर्साइज गर्दैछ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो र त्यसैले हामी पनि यहाँ चाहिँ आनन्द बिहान 1-1.5 घन्टा जति हिँड्नु साह्रै स्वास्थ्यलाई राम्रो हुन्छ है। र हाम्रो भाइको सूर्य नमस्कार अझै हुँदैछ, एकदमै राम्रो
अब यो चाहिँ लगभग लगभग हामी 100 चोटि गर्छौँ यो नागार्जुनको नागार्जुन जङ्गलभित्र।
तरिकाले गरेको छ। जङ्गलभित्र, आर्मीको क्याम्पभित्र।
हामी चाहिँ कम्तीमा पनि बिहान बिहान 100 चोटि सूर्य नमस्कार गऱ्यो भने हेल्थलाई पुरै नै
ल हो,
अलिकति राम्रो हुन्छ भन्ने सोचेर हाम्रो यतापट्टि महिला दिदीबहिनीहरू पनि यति धेरै मात्रामा चाहिँ
धेरै राम्रो हुन्छ नि। यता सिद्धियो हो। आमामामा, ल हेर्नु त सबै फेरि टिकटक बनाएर आउँदैछ फेरि यसरी।
हल्का योग गर्न आउनु हुँदो रहेछ। अनि हामीलाई पनि यो उहाँहरूको सँगसँगै नमस्कार,
नमस्कार। ल यहाँको चाहिँ यो के
रमाइलो रहेछ तपाईँहरूको यहाँ। यसो हेर्न गएको सबै लेडिजै लेडिज। रेगुलर हो होइन?
ए यसो
हामी यत्तिकै वाकिङ हो। हजुर, भइरहेछ हजुर।
ल भाइको चिनजान म्याडम रहेछ।
एयरपोर्ट
र यहाँ चाहिँ उहाँहरूको नि एक्सर्साइज योग जस्तो सिधाएर सबैजना एक हुल फर्किँदै रहेछ। र हामी पनि अब यहाँ यसो अब योग सिधाएपछि हिँड्नुपर्छ। र आजको मेरो भ्लग चाहिँ एकदमै स्वास्थ्य भ्लगमा मेरो सबैभन्दा यो चाहिँ स्वास्थ्य स्वच्छ भ्लग चाहिँ मलाई लाग्छ है। आनन्दमय यस्तो हरियाली, यति हरियाली हेर्नु पाउँदा नि हाम्रो फर्स्ट अफ अल त हाम्रो आँखालाई एकदमै राम्रो र हामीले अक्सिजन एकदम भरपूर्ण, एकदम मान्छेलाई चाहिने अक्सिजन चाहिँ हामीले यहाँ पाइन्छ। र यही हो। र यो चाहिँ ठाउँ कस्तो छ भने ल हेर्नुहोस् न, माथि आकाश पनि देख्दैन कि, पुरै छोपिएछ रुखै रुखले। कस्तो मजाको ठाउँ के यार। हाम्रो भाइको गफ अझै पनि सिद्धिएको छैन। र यति गर्दै फेरि हामी अर्को दिशातिर कतातिर हुन्छ लाग्छु। ल ल, हाम्रो एक्सर्साइज चाहिँ टक्क लाएर मजाले पुऱ्याइयो। भाइले चाहिँ मजाले योगा चाहिँ मजाले गर्यो। र हामी अब घरतर्फ जाँदैछु। यहाँ चाहिँ अझै पनि आउँदैछ दिदीबहिनीहरू। बाटो पनि मजाको बनायो कि हेर, टक्क जाने। यो कति 9 बजेदेखि है, 8 बजेदेखि त बन्द गर्छ अरे भन्ने सुनेको थिएँ। कस्तो अनुभव भयो भाइ यहाँ आएर?
ए मेरो पहिलोचोटि हो।
पहिलोचोटि आएको है यहाँ है?
पहिलोचोटि तपाईँको यो के भन्छ नागार्जुनको रानीवनभित्र, रानीवनको यो निकुञ्जभित्र स्पेसल्ली धेरै टाइम त यहाँ सबैलाई छिर्न दिँदैन, यो मर्निङ टाइममा खुल्दो रहेछ।
रानीवनभित्र, हो।
तर यो ठाउँमा आएर वाकिङ आएर हल्का मेडिटेसन योग गर्दाखेरि एकान्त एउटा ठाउँमा चराचुरुङ्गीको आवाजमा टक्क मेडिटेसन योगा गर्यो, टक्क वाकिङ गर्यो, धेरै हेल्थको लागि सोचेको भन्दा बेनिफिट बढी पाउँछ।
ए
एकदम खुसी लाग्यो विनोद दाई, धन्यवाद। आज विनोद दाईले नयाँ नयाँ ठाउँमा आज हाम्रो चाहिँ तेस्रो
ल ल, तेस्रो दिन चल्दैछ।
दिनमा हामी पहिलो दिनमा हामी यता इचङ्गु नारायण छकडोल हुँदै स्वयम्भू हुँदै फर्केका थियौँ। हिजो चाहिँ स्वयम्भू परिक्रमा के गर्छ अरे दाइ, त्यो अहिले के चलिरहेको, सागा दावा चलिरहेको भएर हिजो हामी फर्स्ट दिन स्वयम्भू परिक्रमा गयौँ कुरा गर्न।
ए सागा धावा।
अब आज चाहिँ
यहाँ रानीवन जङ्गल।
यतापट्टि निकुञ्जभित्र, रानीवनको निकुञ्जभित्र हामी हल्का छिरेर फर्किँदैछौँ।
यसै गरी हामीले
अब हामी यो चाहिँ रेगुलरली हामी सधैँ गर्नेछौँ। दाजुभाइ सधैँ हिँड्नुपर्छ यसरी नै।
10 किलो जति घटाउने टार्गेट होइन भाइ,
अब 10 किलो जति एभरेजमा घट्यो भने फिट एन्ड फाइन
केही नभने 5 किलो घट्नु पऱ्यो। 2 महिनाभित्रमा 5 किलो घट्नु पऱ्यो कि त्यति भयो भने।
घट्नु पऱ्यो। त्यति चाहिँ डाइटिङ गरेर हुन्छ कि वर्कआउट गरेर हुन्छ, हामी घटाउने टार्गेटमा छौँ। अब हामी बिस्तारै बस्तीको बिस्तारै भित्री बाटो हामी फर्किँदैछौँ।
ल ल ल ल ल, ए पानी,
ल धन्यवाद विनोद दाई। एकचोटि हात धुन्छ होला यहाँ यस्तो चिसो पानीमा।
मूलको पानी।
एकचोटि हात धुन मिल्छ?
ल ल ल, ए यहाँ क्युमा टन्नै रहेछ नि।
कोही नजाने भन्ने भयो। अहिले मान्छे बढी निस्केर दुईवटा गाडीमा पनि फुल भएर नअटेको।
यहाँ यो त प्योर मूलको हो नि होइन?
खान मिल्छ दिदी यो?
मुलको पानी हो, खाने पानी हो।
ल ल, मजाले भिडियो बनाइयो र यति भन्दै आजको भिडियो हाम्रो मर्निङ वकको भिडियो यत्तिकैमै टुङ्गाउँछु। नेक्स्ट भिडियो ल्याएर हामी फेरि
फेरि भोलिको पनि हामी भिडियो जोइन गर्छौँ।
यसरी जोइन गरेर देखाउँछु भन्दै अहिलेको लागि बाई बाई। ल, सबैजनाको दिन राम्रो होस्, शुभ रहोस्, स्वास्थ्य रहोस् भन्दै अहिलेको लागि बाई बाई।
शुभ रहोस्।
ल।